It's me रचना। भोलि चाहिँ मेरो भिनाजुको बर्थडे छ, त्यही भएर म चाहिँ दिदीसँग आज बेकरी आएको छौँ। बेकरीमा।
गाइज, आज यस्तो अँध्यारो छ। यो चाहिँ कुन हेर्नु यहाँनिर होइन, यहाँ चाहिँ दिदी छ। दिदीले चाहिँ भिनाजुले सरप्राइज बर्थडे हो क्या भिनाजुको। अब देखिँदैन, के गर्नु, लाइट देखाउन लाग्छ ल। सरप्राइज कति बज्यो भन्दा हामी चाहिँ भिनाजुलाई सुटुक्क सरप्राइज दिन आँटेको थियौँ। अनि चाबी बिर्सेछ। अनि त्यसपछि भानाले एक्कासी तेज भाइलाई सम्झी अनि चाबी लिनको लागि उहाँ राति धन्य बाइकमा आएको थिएनौँ फेरि आज गाह्रो छ।
साउन्डले नि टटट हुन्छ भनेर नि थोत्रो स्कुटीले।
गाइज, रमाइलो भइरहेछ नि। यहाँ चाहिँ केक छ।
दुईजना 11 बजी राति।
11 बजी राति चाहिँ देखाइदिए त मोबाइल। टाइम कति भएको छ? 11:23।
देख्नु बाटो सुनसान।
सुनसान रातमा हामी चाहिँ
अघि यो साउन्ड कत्रो फेरि चप्लाक चप्लाक गर्छ।
बच्चा नै क्या चप्पल।
लाइट नभए।
हामी चाहिँ
सानो
हाम्रो चाहिँ चाबी बिर्सेको थियो घरमा, त्यही भएर चाबी लिएर आएको। होइन, यो खोलेको छैन। भिडियो लास्टै। सुरुमा सर उडायो भाइ।
बजान केही हुँदैन अब त। मर्दैन। डियर, खोल्नु त। अँ, आएँ त, आएँ। खोल्नु ढोका। बिहान भइसक्यो, कहाँ सुती बसेको?
Happy birthday to you. Happy birthday to you. Happy birthday. सबै थाहा पाइरहनु भएको थियो भिनाजुले। एक्टिङ कतिको गर्नुहुन्छ भनेको।
थाहा थियो। मान्छे मऱ्यो भनेर उता सन्चरमा।
पुरी हो, तपाईँहरू त गिरी हो नि त, पुरी हो नि त, तिनीहरू केही छैन।
गाइस, मेरो बर्थडे है, म यहाँ सरप्राइज।
ए, यता पो त गर्नुपर्छ त, बिर्सेँ। ए, यता गर्नुपर्छ नि।
ए, यहाँ।
त्यहाँ बसाउनुपर्छ नि कुर्सी। टेबल छ नि त, टेबल।
भिडियो चाहिँ हुन जानु।
अब फोटो चाहिँ कता बिचरा।
त्यहाँ बिना सुत्नु भयो भनेर अब।
यो जुत्तावाला
भिनाजुले बुझिसक्नु भयो त?
बल्ल छिटो।
भिनाजु बुझिसक्नु भयो नि?
हजुर।
बुझिसक्नु भएन?
अँ, छिटो न।
साइनले हौ फोन बर्थडे विस गर्ने गरेको भने।
उता पोस्ट गर्नु पऱ्यो।
होइन हौ, डिलिट भयो कि फोटोसोटो त खिच्नु पऱ्यो होला नि त।
यस्तो के खाऊ फट्टै पारिदिए यार।
अब त्यही पो दिनुपर्छ त, थाहा नै रहन्छ यसलाई त।
ए, भइहाल्छ।
अन्त खानुपर्छ हौ, नखाए पनि अरूलाई पनि काटिदिन्छ।
पनि हो कि?
कस्तो राम्रो देखिनु भएको हौ।
मिठो।
ल, म्यानेज भनिदिइहालेँ।
काट्ने किन त्यसमा हालिदिन्छ क्या, सजिलो हुन्छ।
त्यो होइन, दिन्न अलिअलि अनि फेरि उयो गर्नु हुन्छ, त्यसो गर्दा नि।
होइन, एकैचोटि त्यो गर्दा भइहाल्यो नि।
गिफ्ट पनि पो छ त अब।
अगाडि सब।
अँ, यो चाहिँ सरप्राइज। भिनाजु रोए जस्तो गर्नु न।
हाई गर्दै त्यो
कसरी रुन्छन् होला नि मान्छे? गिफ्ट दिँदा चाहिँ किन रुनु क्या भिनाजु? नरुनु न।
Happy birthday dear.
Unboxing पनि गरौँ।
अनबक्सिङ गरेर यसो देखाइहेर्नु साउमी।
होस्।
पनि सबै नहेर्नु।
कडा।
के हो रहेछ भन्नु त?
दारी काट्ने।
युजफुल कुरा दिन्छ। अब फुल दिने जमाना गयो नि त्यो त भिनाजु।
अब पूजा सिमसिम।
राम्रै चिज दिउँ न त, युजफुलै भनेर दिएको।
क्यान्डल त निभाएर निकालिदिउँ है।
बाबा, कडा कडा।
ट्राई पनि हानिहाल्नु।
राम्रो लाग्यो।
बहाना सुरु गर्नु।
मै सुरु गर्नु, मेरो चाहिँ कहाँ छ दारी?
Thank you.
ला, कस्तो हाँसेका भन्दैन नि मान्छेले।
भाइ खुसी हुँदैछ यहाँ।
म त पुरा सुतिरहेको थिएँ हो, अनि फेरि म्याक्स करायो, अनि फेरि तिमी करायो पर्ने।
पकेट पनि छ।
यो सानो होला।
Thank you भन्नुपर्छ।
So much.
रचनालाई पनि थाहा थिएन।
यस्तो
सरप्राइज भयो। भाइ, फोटो खिच्दैन एउटा यस्तो।
म्यानेज स्टोरी।
हग्स गर्छन् हौ, हग गर्छन्।
गर्छन् पो त।
म्यानेज स्टोरेज अरे।
यस्तोमा ऊ गर्छन्।
तल राख्नु न यो।
त्यही देखाउनु नि यसरी। अनुहार यसको।
रचना चाहिँ यसो भन्दै थियो कि फोन अन गरी चाहिँ होइन, अनि हामी त्यो भाइलाई त तेज कुमार भनेर बोलाउनु पर्यो भनेर भन्दै थियो कि फोन त सुन्नु हो।
आवाजै आएन आएको क्या सुरु सुरुमा।
ए धन्न मैले भनिदिइहालेँ।
यो के के खाने ल्याउ न, जाउँ न।
ए अँ, त्यो ब्रेडिलोको अप्सन आउँदा आउँदैन क्या।
यसको बक्स लिएर।
यसरी खुवाउनुपर्छ।
ब्रेडिलोको अप्सन आइरहेको थियो कि त्यही भएर नआएको होला तपाईँको।
हात त पोल्छ होला।
ए, चम्ची पनि ल्याउ ल। धन्न भाँडा मस्काएर सुतेछु।
बेइज्जत हुने रहेछ त्यति बेला नि जे नि हुने रहेछ।
ए, म त नि
ला, रुनु भएको हेर।
मऱ्यो मर भनेर अलिकति त्यो सोच्नु भएको होला।
बिराज चाहिँ गिफ्ट पाएर रोइरहनु भएको छ।
भोलि छिटो उठ्नलाई, भोलि छिटो उठ्नलाई 7 बजी नभएर उठ्दैन।
कडा कडा।
राम्रो दिसी।
मलाई शङ्का शङ्का आएको थिएँ।
शङ्का त जहिले।
राति 12 बजी सरप्राइज दिन्छु भनेर चाहिँ थाहा थिएन है। त्यो चाहिँ अनफर्चुनेटली भएको हो क्या आज।
अनि प्लान त अस्ति थाहा थियो नि त मलाई।
कस्तो प्लान मतलब?
ए, थाहा पाएको थिइनँ मैले।
ला।
होइन, यस्तो त गरेकै थिएनौँ हामीले नि।
अन्त यो त अहिले कहिले हो?
अँ।
आज अघि अघि हामी एकछिन हरायौँ नि दिउँसो।
अघि हामी गयौँ नि, मनमा सोचेँ कि अब उता पनि बस्नुपर्ने छ।
होइन, अस्तिले क्या तिम्रो बर्थडेको बेलामा।
तर पनि अब यहाँ हाम्रोमा बस्न गएपछि चाहिँ आउँछ जस्तो चाहिँ लागेको थिएन है भिनाजु।
भाइको लागि भनेर।
मेरो लागि भनेर।
भिनाजु।
तेज भाइसँग भन्दैछु नि त।
ए, निस्किँदा निस्किँदा भन्नुहुँदैछ नि त्यतिखेर।
ए सुन्नुभएको थियो? त्यति बेला चाहिँ मैले तपाईँलाई नि तपाईँको सबै साथीहरूलाई बोलाएर सरप्राइज दिन सोचेको थिएँ क्या।
धन्न बोलाएन ए मऱ्यो।
किन?
मऱ्यो।
ह्याप्पी बर्थडे हुन्छ नि, अर्को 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 अर्कोतिरबाट मान्छे आउँथे। के भएर काटेर हाल त।
कोही मर्दैछ, कोही जन्मिँदैछ भन्दै।
अनि के गर्नु त, जन्मिँदाखेरि रोकिहाल्नु?
अन्त त्यो पुरीहरू है।
ए, चम्चीले स्वास्थ निकाल्नु न।
हामीले जुठो नपरिकन केक ल्याएको।
को मरेको?
त्यो एउटा बाङ्गे थियो नि यस्तो परेको, त्यही पो मरेको।
कसरी सर उठाउँदै उठाउँदै।